हेलो गाइज, नमस्ते, welcome back to my new vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। हामी आज जाँदैछौँ विराटनगर कोशी अस्पताल। हामी अब बिहान गाईघाटबाट चाहिँ लगभग 7 बजेर 10 मिनटमा हिँड्यो। अब हामी 2-2.5 घन्टाको रफ्तारमा हामी त्यहाँ पुग्नेछौँ विराटनगर कोशी अस्पताल। चेकअपको लागि गइरहेको छ। त्यहाँ के कस्तो छ, बाटोमा के कस्तो भेटिन्छ, भिडियोहरू क्लिपहरू भेटिन्छ। अनि हजुरहरूलाई भिडियो हाल्दै गर्नुहोस्, हामीसँग रहनु होला। हामी यहाँबाट अब लाग्दैछौँ। गाई चाहिँ मदन भण्डारी राजमार्ग आउँदाखेरि चौदण्डी गढी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर चौदण्डी नगरपालिका भर्खर यो बोर्ड बनाएको छ, हेर्नुहोस् हजुरहरूले।
Now, everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow.
Hello guys, यो अगाडि बढ्दै गरेको पुल चाहिँ यता हडिया जाने पुल बन्दैछ, एकदम तीव्र गतिको रफ्तारमा हेर्न सक्नुहुन्छ हजुरहरूले। काम एकदम भटाभट भइरहेछ। यहाँबाट सिधै यता हडिया जानको लागि धेरै सजिलो हुन्छ, सहज हुन्छ त्यहाँको मान्छेहरूलाई। अब आज पनि आकाशतिर बादल लागिरहेछ, एकदम जङ्गल पनि एकदम हरियाली छ हेर्नुहोस् अहिले। अब असार लागिसकेको छ। यतापट्टि पेट्रोल पम्प पनि छ, यता तपाईँ पूर्वतिर हिँड्नुहुँदैछ भने यहाँ बेल्टा छिरेपछि पेट्रोल पम्प पनि छ। यता पनि पिच भएको रहेछ। यो टेम्पो स्टेसन हो, यतातिर चाहिँ हटिया लाग्छ होला। अहिले चाहिँ आज हटिया होइन, सुनसान जस्तो छ, त्यो पनि भिडभाड छ अलिअलि। बिहानको टाइममा त त्यति खासै भिडभाड कतै देखिँदैन। यहाँबाट एउटा चोक छ, यहाँबाट चाहिँ हामी अब राइट लाग्छौँ। उता पनि गाउँहरू छ, कता कता जाने बाटो, पाहाडतिर जाने बाटो छ हुन त, तर हामी चाहिँ यहीँबाट लाग्दैछौँ। हामी थोरै चाहिँ अब यता बेलटारको बजारको यहाँ प्रहरी बिट, स्थायी प्रहरी बिट पनि हेर्नुहोस् हजुरहरूले। यहाँ छ सजिलो डिपार्टमेन्ट भन्ने पनि छ सुविधा, सजिलो डिपार्टमेन्ट होस्, हरेक कुराको सुविधा जानै छ बेलटार ठाउँ पनि। पुरानो बजार यो, एकदम धेरै पुरानो, हाम्रो पुर्खाको पालाहरूदेखि नै केही पुरानो बजारहरू यता हेर्न सक्नुहुन्छ। पुरानो घरहरू देख्नुहुन्छ हजुरहरूले एकदम। यो लाइन, यो हामी हिँडेको अहिले दाहिनेपट्टि लाइन पुरै टिनै टिन घर हेर्न सक्नुहुन्छ, पुरानो दुध डेरीदेखि लिएर हरेक कुरा छ यहाँ, एकदम सबै पुरानो घर छ सक्नुहुन्छ। पुरै माथि टिन लगाएको काठे घर, पहिलाको चलन चल्ती घरहरू। अहिले त अब यस्तो घर बनाउन छोडिसक्यो, अहिले जसले पनि बिल्डिङहरू बनाउँछ यहाँ त। हामी यहाँबाट अब मास्टर स्कुल लाग्यो, उकालो लाग्यो। अलिअलि खाल्टाखुल्टी बाटो पनि रहेछ थोरै मात्रै। यदि गाइज, हामी चाहिँ बेलटार बजारभित्र छिरेर हामी यहाँबाट फेरि अब अहिलेको छुने रोड आइसक्यो हामी। हेर्न सक्नुहुन्छ। हामी बेलटार बजार नछिरिकन आउँदाखेरि चाहिँ यो बाटो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो बाटोबाट यहाँ क्रस हुन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी हामी क्रस गरेर जान्छौँ। हामी चाहिँ बेलटार बजारबाट छिरेको हुनाले यो सिधा आयो, यताबाट जान्थ्यो बाटो। यहाँ ट्राफिक प्रहरीको चेक पनि भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम टाइट चेक भइरहेको छ के हो भने। हामी अब यहाँ दुईतिर सखै सखा गाछीहरू छ, यो बिचबाट एकदम सरर दामी सिन छ, हेर्दै हामी गइरहेको छौँ अगाडि। यस्तो सुन्दर सिन छ हेर्नुहोस्, माथिको भ्यू हेर्नु त, माथिको भ्यू, तलबाट बाटो, दुईवटा गाछी माथि आकाशतिर कस्तो राम्रो भ्यू देखिरहेको छ। हेलो गाइज, हामी आइसक्यो धरान धनुकुटा म्याङलुङ काँकडभिट्टा जाने बाटोको देखाएको छ सिग्नल। यतापट्टि दाहिनेतिर चाहिँ फतेहपुरतिर निक्लिने हो। यो चाहिँ 45 चोक हेर्न सक्नुहुन्छ, 45 चोक त्यहाँ देखेको छ। यहाँ पनि पहिला एकदम खाली केही पनि थिएन, यहाँ चाहिँ अब सबैतिर चाहिँ अब माटो साटोलाई पुरा साफ गरेर निकालेर घरहरू बनाएर एकदम चट्ट होटल खोलेको खोलेको छ। यहाँ पनि राम्रो चोक होला भविष्य जस्तो लागिरहेछ। सबैतिर भरेर एकदम होटलै होटल खोलिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट हामी अब जङ्गलको बाटो सानो छ, पर लाग्दैछौँ। हेलो गाइज, हामी अहिले कोसीमा आइपुग्यौँ, चतरा कोसीमा चाहिँ। आज चाहिँ पुरै बाढी आएर वरपर बाढी नै भएछ गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले, म देखाउँदैछु। यस्तो माहौल छ यहाँ, हेर्न सक्नुहुन्छ पुरै यहाँदेखि यतासम्म वरपर पुरै बाढी आएको छ। हेर्न सक्नुहुन्छ माथितिर दह्रो पानी परेको जस्तो, ठुलो पानी पऱ्यो, माथितिरको भ्यू हेर्न सक्नुहुन्छ, दुईतिर पहाड बादल लाग्यो देख्नुहुन्छ हजुरहरूले। यतातिर हेर्नु सक्नुहुन्छ, पर गएर चाहिँ एकतिर एउटा गएको छ कोसी, एकतिर एउटा गएको छ। यहाँको पहाडको माहौल यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ।
ऊ त्यहाँ पर रिसोर्ट थियो एउटा, हरायो कि बगायो कि जस्तो छ हेर्दाखेरि। हेलो गाइस, हेर्छु त भ्लगिङ एकदम स्टार्ट छ हजुरहरूले एकदम क्यामेरामा हाम्रो अहिले भ्लगिङ गरिराख्नु भएको दामी छ, दामी छ, दामी छ। अनि मैले कोशी, हाम्रो चत्राको कोशी पुल गर्दैछौँ गाइस। यहाँ पनि चेकपोस्ट छ। यहाँबाट चाहिँ अब हाम्रो उदयपुर सकियो। हामी यहाँबाट अब सीमा प्रारम्भ भयो सुनसरीको। यहाँ चेक भइरहेछ, बाइक पनि बुलेट पनि गाडीभित्र छ, मान्छे मान्छे धेरै सक्नुहुन्छ गाइस। बुलेट छ, बाइक छ, मान्छेहरू सायद काम गर्नु जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you sir, thank you. ल हामीले जा भन्नु हाम्रो ट्राफिक सरले बोलाएको छ, धन्यवाद। हेलो गाइस, हामी अहिले भर्खर झन्डा चोक आइपुग्यो। यहाँबाट देब्रे लागेर धरानतिर लागिन्छ भने हामी सिधै अब कान्छी चोकको लागि सिधै अगाडि जानेछौँ। यसको नाम चाहिँ अब झन्डै झन्डा भएर झन्डा चोक रहन गयो होला सायद लाग्छ। धन्यवाद, स्लो ड्राइभिङ लङ लाइफ भनेर चाहिँ हामी पनि बिस्तारै जाने हो। हस्, हामी अगाडि बढ्दैछौँ, ल त जाने गरौँ।
About to blow back up, I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever.
Hello guys, हामी चत्राको जङ्गल एकदम घनघोर लामो जङ्गल छ यो चाहिँ। हामी लामो जङ्गल पार गरिरहेका छौँ। घाम लाग्यो, एकदम मजाले घाम लागिरहेको छ। चत्राको जङ्गलमा एकदम यहाँ एकदम अस्ति नै योभन्दा पहिले एकपल्ट आउँदा हामीले चारवटा हात्ती भेटेको थियौँ एकजोर, त्यसको भिडियो त हालेको थियौँ। यो चत्राको जङ्गल चाहिँ फटाफट कटिरहेको छौँ हेर्नु सक्नुहुन्छ हजुरहरूले।
I'm alone.
चत्राको जङ्गल त कति लाग्यो भने सकिँदैन। चत्राको जङ्गल त कति कति किलोमिटर छ है यो, यति लामो छ, हरियाली दुईतिर एकदम मासतिर बादल देखिरहेको छ, आकाश देखिरहेको छ। जङ्गल त सकिँदैन त। एकदम घाँसहरू काट्नको लागि, दाउरा काट्नको लागि मान्छेहरू यहाँ छेउछाउबाट आउनु हुँदो रहेछ। बाटो एकदम भयङ्कर छ, जङ्गल घनघोर। हामी त बिचबाट एकदम रफ्तारमा गइरहेको छौँ। हेलो गाइस, हामी अहिले भर्खर कान्छी चोक आइपुग्यौँ। यो कान्छी चोकमा यति बाटो चाहिँ पिच गरेको थिएन, अहिले चाहिँ गरेको रहेछ। धेरै वर्षसम्म चाहिँ यहाँ चाहिँ पिच भएको थिएन, सबैतिर पिच थियो, तर यहाँ चाहिँ अब यहाँको बासिन्दाले कसले नदिएर हो यहाँ चाहिँ पिच भएको थिएन। अहिलेको अवस्था यहाँ पिच भएको अवस्था छ हेर्नु हजुरहरूले। हामी यहाँबाट अब महेन्द्र राजमार्गलाई छुयौँ। यहाँबाट हामी अब पूर्वतिर लाग्दैछौँ, देब्रेतिर।
I'm alone, I'm alright. It's so cold.
अब भोक पनि लाग्यो, खाना खाने तर्फतिर लाग्दैछ हामी। यहाँ चाहिँ स्याहारसेकाली पेट्रोल पम्प उता पूर्वपट्टि चाहिँ अब लाइनै होटल छ। हामी त नवीन होटल भन्नेमा चाहिँ खाना खाने प्लान गर्दैछौँ। यहाँबाट चाहिँ हामी अब अगाडि बढ्दैछौँ। खाना पाकेको छ छैन त्यो पनि थाहा छैन, सोध्नु पर्नेछ। खाना पाएको भन्छ खाइहालौँ भनेर हामी यहाँबाट यता लाग्दैछौँ। यहाँ साइड लगायो हामीले यहाँ नवीन होटलमा खाना खाएर चाहिँ हामी कोशी अस्पतालतिर लाग्छौँ। हामी यतातिर साइड लगाउनु पऱ्यो, यता निकाल्न अप्ठ्यारो हुन्छ अगाडि। त्यसले गर्दा हामीले स्पेसली स्याहारसेकाली पेट्रोल पम्प अगाडि नवीन होटलमा हामी 45 मिनट चाहिँ कुरेर खाना खाएर हामी अगाडि बढ्दैछौँ। र यहाँ सबैले यो टाइममा चाहिँ 10 बजे खाना लगभग रेडी हुँदो रहेछ। यहाँ चाहिँ छिटो आउनेले कुरेरै खानु पर्दो रहेछ। तर खाना चाहिँ एकदम स्वादिष्ट मिठो थियो। हामी यहाँबाट अगाडि लाग्दैछौँ है। गर्मी पनि लास्टै भएको छ र हल्का शीतल शीतलको अनुभव भइरहेछ। हामी अहिले फाइनली इटहरी चोक आइपुगेका छौँ। यहाँबाट हामी कोशी अस्पतालको लागि चाहिँ दायाँतर्फ लाग्दैछौँ। रेड लाइट चेक पोस्ट परेको छ, रेड लाइट बलिरहेको छ। अब यहाँबाट इसारा खुलो रेड लाइटको, हामी यहाँबाट अब दायाँ लाग्दैछौँ इटहरी चोकबाट। दिप भिडभाड त भिडभाडै छ, बाटो धेरै नै सानो छ, दुईवटा गाडी पनि आसपास गर्नलाई गाह्रै छ। गाइज, हामी कोशी अस्पताल त आइपुग्यो लगभग, अब भित्र गाडी राख्ने ठाउँ छ छैन।
हे भगवान्।
हामी कोशी अस्पतालको गेटभित्र छिर्दैछौँ। एकदम आज भिडभाड देखिरहेको छ, कस्तो छ भिड पनि आज। यहाँ गाडी राख्ने व्यवस्था छ छैन, पार्किङकै समस्या छैन जहिले पनि। कतै कुनातिर मिलाएर राख्नु होला। गाइज, आजको भिडियो हामी यहाँ कोशी अस्पतालबाट सक्दैछौँ। भिडभाड थियो बाटोमा, राम्रै बाटो थियो, त्यस्तो के गडबड बाटो थियो। गाईघाटबाट चाहिँ हाम्रो ट्राभल आजको चाहिँ कोशी अस्पताल विराटनगरसम्म थियो। हजुरहरूलाई के कस्तो भिडियो लाग्यो, यदि मन परेछ भने यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन दबाइदिनु भन्न चाहन्छु। भन्दै आजको भिडियो यहाँ अन्त गर्दैछु। हजुरलाई जहिले पनि सम्मान माया छ भने हस्त नमस्ते। आजको भिडियो यहाँ अन्त गर्दैछु। हस्त बाई बाई।